म चाहिँ नि अब यसो हल्का काम परेर निस्किनु लागेको। नमस्ते है, म चाहिँ नि इरिक लामा। अब हजुरहरूको सानो भ्लगर हो है। म चाहिँ नि खासै भ्लग बनाउनु त आउँदैन मलाई, त्यही हो, फासाफुसुक फासाफुसुक बनाउने हो। अब अहिलेसम्म भ्लग बनाएको होइन, 1K views पनि आएको छैन क्या। त्यही हो, पीडा छ हजुर, पीडा छ। अब हामी जस्तो भ्लगरहरू कतिजनाले क्या दुःख गरेर भ्लग बनाएको हुन्छ नि त, अनि लाइक चाहिँ आउँदैन क्या, लाइक होइन भ्युजै आउँदैन नि, कहाँ लाइक भनेर मैले। तर यस्तो खुल्ला बाटो छ भनेर तपाईँहरूसँग कहिले स्पिड नहान्नु क्या, बिस्तारै हो क्या, बिस्तारै स्लो राइड गर्ने होइन, बिस्तारै पुग्ने, आफ्नो डेस्टिनेसन कहाँ छ त्यहाँ पुग्नु पर्यो। अब हुन्छ नि, अब आजकलको केटाहरू अब हुन्छ नि, प्रायः चाहिँ बोइजहरू क्या, अब राइड गर्ने भन्ने बित्तिकै हुन्छ नि स्पिड कुराएर होइन घुवाइँ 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 पार्ने, त्यस्तो चाहिँ नि काम राम्रो होइन है, त्यो ब्याड हेबिट हो क्या। हुन्छ नि सेफ राइड गर्ने हो भने यार बिस्तारै भोलि पर्सि अब कहिलेकाहीँ हुन्छ नि खुट्टा सुट्टा भाँच्ला के होला, अब पछि कुनै मान्छे अब होइन राइड गर्दा गर्दा अपाङ्गै भइदियो भने नि त्यहाँ कसैले हेर्दैन क्या तपाईँलाई, न साथी आउँछ न को आउँछ क्या। त्यही भएर सेफ राइड चाहिँ गर्नुपर्छ है, आफ्नो लागि हो। अब काम पऱ्यो भने टक्कै हिँड्नु होला, नभए नहिँड्नु होला, त्यति हो। अब अर्को के भन्न सक्छु र मैले। बिना काममा त ननिस्किनु होला है तपाईँहरू पनि। फेरि कतिले सोध्ला होइन, म चाहिँ किन बिना कामले निस्केँ भन्छ, मेरो काम हुन्छ, अफिसको काम हुन्छ होइन, टास्कहरू हुन्छ है, निस्किनु पर्ने बाध्यता हुन्छ कि मेरो, त्यही भएर चाहिँ निस्किया हो म है। म पनि फोकटमा हुन्छ नि कोरोनाको टाइममा निस्किएर घुम्न निस्किएको चाहिँ होइन क्या, कामले निस्किया हुन्छ है। त्यही भएर कामले निस्किँदाखेरि अनि हल्का फुल्का हुन्छ नि भिडियो पनि बनाउन भनेर बनाएको हो क्या मैले। यो हेर्नु है, यो चाहिँ नि प्रायः है अब त्यो पानी हान्नु लाग्यो त्यो नगरपालिकाले, महानगरपालिकाले। प्रायः जस्तो पसल खोलिरहेको छ। अब त्यही हो, हरन पनि लगाइदिउँ नि त यसो, टक्क ग्रिन सिग्नल बलेपछि टक्क हिँड्नुपर्छ है बाइक चाहिँ नि। फेरि भ्याट्टाभुट्टा कुदाउनु चाहिँ नि होइन कि, मान्छेहरू फाटाफुट्टा फाटाफुट्टा हिँडिरहेछ, चेकिङ पनि भइरहेछ। अब हामी चाहिँ यहाँबाट है बसन्तपुरको बाटो हुँदै जान्छौँ एकछिन, त्यहाँ एकछिन काम पनि छ। हजुरहरूलाई बसन्तपुरको हुन्छ नि अहिलेको सिचुएसन पनि देखाइदिन्छु क्या कस्तो छ। फलफुल दोकानहरू प्रायः खोलिरहेछ है, मजासँग खोलिरहेछ फलफुल दोकानहरू। कोही प्याजको भारी बोकिरहेछ, ससेज पसलहरू सबै। अब यहाँबाट चाहिँ नि राइट जान्छौँ हामी है। अब बसन्तपुर, ठ्याक्क बसन्तपुर पुग्ने हो। यो हो नयाँ पुल बनाएछ के अहिले त, ल राम्रै काम गरेछ यो चाहिँ, ल धेरै पछि आएको है, पुलसुल बनाएछ, राम्रै भएछ। हामी बसन्तपुरको हाल खबर अहिले हेरौँ नि त। ल ओ यहाँ चाहिँ छ के भिडभाड, ल अरू बेला नि भिडभाड, अहिले नि भिडभाड बसन्तपुरमा। ल ल अन्त भिडभाड छैन, यहाँ चाहिँ भिडभाड छ। ल त्यही हो। हरन लाउनु पनि कपडा पसलहरू पनि हल्का हल्का खोलिरहेको छ, त्यही हो। ए कपडा जुत्ता पसलहरूदेखि सबै खोलिरहेको छ हौ यहाँ बिहान बिहान यार। के हो यो पारा, यो त भएन नि। गभर्मेन्टले रासनहरूको किराना पसल पो खोल्न दिएको हो त यार, कपडा पसल खोल्न दिए त होइन नि यार। खोइ त खोइ पालना भएको, खालि सरकारको मुख ताक्ने होइन नि त। हामी जनतै खराब मूर्ख छौँ के। सरकारले यो गरेन ऊ गरेन भन्छ नि, जनताले नै हेर्नुपर्छ के। कति कुराहरू हुन्छ नि आफू मिस्टेक गरेर हुन्छ होइन, सरकारले एक्लैले कहाँ सक्छ त यस्तो कुराहरू हेर्नलाई। जनता मूर्ख छ, त्यही हो है। यहाँ चाहिँ ठिक्क छ, मान्छे हल्का फुल्का हिँडिरहेको छ। ओ भगवान्को मन्दिरमा आयो, कालो भैरवको भगवान्को मूर्ति नै एकछिन दर्शन गरिदिउँ न। टिका सिका लाएर आइदिनु पर्ला एकछिन, टिका सिका लाउनु पऱ्यो है। शरीर रक्षा गरोस्। टिका हो यो अङ्कल, यो टिका लगाइदिउँ है टक्क, सबैलाई रक्षा गरोस्। हजुर झन् यतै बस्नुहुन्छ? यतै बस्नुहुन्छ? ल टिका सिका लायो, अब हिँड्नु पर्ला। बसन्तपुरमा पनि आइपुग्यो है। यता चाहिँ नि परेवाहरू उडाइरहेको छ, परेवा उडाउने ठाउँ है यो चाहिँ नि। हल्का फुल्का मान्छेहरू त छ। बुढालाई बोलेको होइन, तपाईँ यहाँको मान्छे हो भनेको बोल्दै बोलेन क्या, के भन्ने अब, डरायो क्यामेरादेखि डरायो बुढा। पूजाआजा गर्नेदेखि लिएर ल यार ल यहाँ मास्कै नलागेर बसिरहेको छ, अब के भन्ने कि। जनतै मूर्ख भन्छ क्या, मैले भनिरहेको थिएँ नि त अघि, जनतै मूर्खै। यो फुटपाथहरूले त व्यापार गर्नै पऱ्यो है, फुटपाथ पनि व्यापार भइरहेको छ हल्का फुल्का है। कपडा सपडा बेचिरहेको छ यहाँ, जुत्ताहरू सक्सहरू है, सस्तो सस्तो कपडा पाउँछ है यहाँ त, बेचिरहेको हुन्छ। भइरहेको छ। ए यो दाइ चाहिँ अस्तिदेखि मैले इयरफोन बेचेर देखिरहेको थिएँ, अहिले नि इयरफोन बेचेर बसिरहेको छ। अब हामी चाहिँ यहाँबाट यो यसलाई के इन्द्र चोक भन्छ, अब चाहिँ असन है, ठ्याक्कै असन पुग्छौँ हामी। गल्लीको बाटो, बाइक कुदायो बस्यो, यस्तै हो है। बस्यो हिँड्यो बस्यो। यो मास्कै त छ यार, मास्क पनि विभिन्न कलरको आउनु थालेछ अहिले त, अचम्म लाग्यो। यो त भिडभाड भिडभाड, अब काम ल्याउनुपर्छ, भिडभाड भएर के गर्नु है। मान्छे हेर्नु न, ओहो कागतीदेखि सबै बेचिरहेको छ, भिडभाड छ नि। अब खानु पर्यो, बाध्यता पर्यो, के गर्नु, मान्छे मरिन्छ भोकले, व्यापार गरेन भने। बस व्यापार गर्दा नि अब सेफ भएर गर्दा राम्रो। अब भोकले त मरिन्छ नि, अब के गर्नु, भिडभाड छ नि। अब हेर्नु न यस्तो भिडभाड, अब यस्तो भिडभाडमा अब कोरोना त सल्किन्छ नि, अब निस्किनुपर्छ बाध्यताले अब हामी पनि होइन। है जुत्ता पसल खोलिरहेछ है, सबै जुत्ता पसल पनि खोलेको छ, कपडा पसल पनि खोलेको छ, मोबाइल पसल पनि खोलेको छ, असनमा त ए जुत्ता पसल सबै। रिक्सावालादेखि
मैले पनि आफूलाई चाहिने आवश्यक सामानहरू, सब्जीहरू, घरको लागि सबै सामानहरू किनेपछि म पनि अब घर जान लागेको।
भिडभाड हो के। अब अहिले यो हुन्छ नि कति आज कति गते, जेठको कति 11 गते पुगिसक्यो है। ओहो मान्छे उत्तिकै छ, चहलपहल उत्तिकै छ, के भन्ने, अब डर पनि उत्तिकै छ नि। तेल चाहिँ हालेर जानु पर्ला जस्तो लाग्यो आज। तेलहरू हाल्नुपर्छ नि त आर्मीमा, सधैँ आर्मीमा हाल्नु है, आर्मीको तेल A1 पाउँछ। बाइकको माइलेज साइलेज अब दिएन भने चाहिँ चिन्ता नमान्नु होइन, आर्मीमा गएर खुरुक्क तेल हाल्नु, खतरा माइलेज दिन्छ, खतरा माइलेज आर्मीको पम्पको तेल। अहिले कस्तो आनन्द छ ल, चिल छ क्या, चिल रमाइलो होइन एकदम। मास्क लगाएर चाहिँ कस्तो आवाजै कस्तो कस्तो आइरहेको छ क्या। ए आनन्दसँग बाइक त्रिचन्द्र कलेज ठ्याक्क आयो है। अब अहिले त कलेजहरू पनि सबै बन्द भइहाल्यो, केही छैन। एक्लै भने राइडमा हिँडेको छु, आनन्द भइरहेको छ। कामले हिँडे हो है, घुम्नको लागि चाहिँ गएको होइन। घन्टाघर टक्क देखिरहेछ काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि घन्टाघर। हिँडिरहेको छ नि, रमाइलो छ। रत्न पार्क आइपुग्यो। अब बाइकमा भद्रकाली आयो होइन, अब आर्मीमा कति फुल ट्याङ्क तेल हालिन्छ अनि गइन्छ। किन हाल्नु, अब भोलि पर्सि कता निस्किनु पऱ्यो भने अब गाह्रो हुन्छ नि त। यस्तो बेला त तेलहरू नि फुल ट्याङ्की हालेको राम्रो हो कि। सबै बाइकमा क्युमा छ, हाम्रो मेरो पनि क्युमा राखिदिनु पर्ला है। हजुरको दिनु न। धन्यवाद। दिउँसोतिर आयो भने लास्टै प्याक भइहाल्छ। अब अहिले यसो तेल सेल हालिहाल्नु पऱ्यो बेलामै। तेल पनि हाल्यो, अब हिँडिहाल्नु पऱ्यो। बाइक स्टार्ट गर्ने, हिँडिहाल्ने। अब फुल ट्याङ्की तेल हाल्यो है, अब बाइक कुदाउने। तेल सेल हालेपछि हिँड्ने। अस्तिसम्म त क्या फुलहरू फुलिरहेको थियो, सबै सुकेछ अहिले त। हो सय गेट आयो भाइ, सय गेट घन्टा खै धरहरा घन्टाघर त उता गइसक्यो होइन। काठमाडौँ पनि दामी छ नि घुम्नको लागि त। मान्छेहरूलाई हुन्छ नि काठमाडौँ पोल्युसन भयो के भयो भन्छ क्या, दामी छ क्या ठाउँ काठमाडौँ नि।
घुम्न आउनुलाई थाहा हुन्छ क्या काठमाडौँ कस्तो कस्तो दामी दामी ठाउँहरू छ। अब स्वयम्भू छ होइन, बौद्ध छ, अब हाम्रै घरतिर चण्डागिरी पनि दामी छ। घुम्न आउनु पऱ्यो नि मान्छेहरू। त्यही न्यु रोडमा किचिक्क भएर बस्छ होइन, अनि पोल्युसन भयो के भयो खत्तम रे काठमाडौँ मान्छेहरू क्या। काठमाडौँ जस्तो घुम्ने ठाउँ त अन्त छैन जस्तो लाग्छ।